नपारिकन नेपाली कांग्रेसका केन्द्रीय सदस्य लेनसिं महतज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म आग्रह गर्दछु।
स्वागत गरिसकेँ तपाईँले सुरुमै तपाईँहरूलाई।
अध्यक्षजी, पूर्व मन्त्री नेकपा एमालेकी नेत्री द्रौपदीजी, अब भोलिदेखि त त्यो पार्टी हुँदैन होला। अब आजसम्म नेकपा माओवादीका आयोजक समितिका सदस्य दिव्यजी, पत्रकार साथीहरू, पार्टीको मिटिङ चलिरहेको छ। हाम्रो सबै पार्टी जस्तो हाम्रो पार्टीमा पनि छ, त्योभन्दा कहिलेकाहीँ बढी हुन्छ, त्यसमा के समस्या भयो? त्यसकारण 1 बजी मिटिङ छ। दिव्यजीले धेरै कुरा भनिसक्नु भएको छ, मेरो उहाँका भनाइमा धेरै फरक केही पनि छैन, थोर बहुत सजेसन मात्रै होला। जति बेला हामी यहाँ उभिएका छौँ, देशका प्रति सबै जानकार छौँ, तर अहिले त पहिले पहिले 10 वर्ष अगाडिसम्म सूचना सरकार र केही निश्चित व्यक्तिहरूको पहुँचमा हुन्थ्यो, नियन्त्रणमा हुन्थ्यो। अहिले त्यो सूचना इन्डिभिजुअलसँग गइसकेका कारणले अब सबै पत्रकार पनि भइसके र सूचनाको पहुँचमा पनि सबै गइसकेका कारणले एकैसँग सूचना छ भन्ने पनि हुँदैन। त्यस कारणले हामी विज्ञ नै छौँ। परिस्थिति राष्ट्रपतिको कार्यालय पनि छैन, प्रधानमन्त्रीको कार्यालय पनि छैन, सर्वोच्च न्यायालयको कार्यालय पनि छैन, सब संसदको कार्यालय पनि छैन। इन्डिभिजुअल व्यक्ति पनि समस्यामा परेका छन्। उद्योग व्यापार चौपट छ, राजनीतिक दलका नेता कार्यकर्ताहरूमाथि धावा गरिदिएको परिस्थिति छ। समग्र देश, भर्खरै म मेरो जिल्ला डडेलधुरा गएको थिएँ, पहिलो पोलिटिकल कार्यक्रम गएर आएको थिएँ, मान्छेहरूमा सन्तास छ। तर यो अवस्था आउनुपर्ने कारण के हो भन्ने नखोजिकन हामी ठिक ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। जेनजी मुभमेन्टमा जो जेनजी जेनेरेसनले आन्दोलन गर्यो 23 गते, म अस्ति भन्दै थिएँ, म नेपाली काङ्ग्रेसको एकजना कार्यकर्ता भएका कारणले पनि गणेश मान्जी, बीपी कोइरालाहरूले राणाको विरुद्धमा आन्दोलन गर्ने बेला, रैती रहेका जनतालाई नागरिकमा स्थापित गर्ने बेला उहाँहरूको उमेर पनि त्यही ब्याज, त्यही समूहको 28 वर्ष मुनिकै थियो। एक कदम अगाडि बसेर हेर्ने हो भने कम्युनिस्ट मेनिफेस्टो लेख्दै गर्दाखेरि कार्ल मार्क्सको उमेर पनि त्यही 28कै रेन्जको थियो। त्यस कारणले परिवर्तनको भोक भएको, परिवर्तनको हुटुटी भएको जो जेनेरेसन छ, जो ब्याच हुन्छ, त्यसले स्वाभाविक रूपले परिवर्तन खोज्छ र त्यो अनुसारको देश र समाज बनाउनु पर्ने बाध्यता हुन्छ। त्यो नभएका कारणले 23 गतेको आन्दोलन भयो। 23 गतेदेखि 24 गतेसम्मका सबै गतिविधिमा 80 जना करिब करिबले ज्यान गुमाएको छ। म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धेरै कुरा छैन, तिनवटा विषय रहेछ। देशको बरकरार रहेको शासन व्यवस्थालाई सुसञ्चालन गर्नका लागि तिनवटा विषय जरुरी रहेछ। एउटा, जनताको सक्रिय सहभागिता सहितको बलियो अर्थतन्त्र जरुरी रहेछ। आर्थिक गतिविधि भयो भने मान्छेलाई शासन प्रशासनको कम ध्यान जाने रहेछ, किनकि आर्थिक गतिविधिमा मान्छे एङ्गेज हुन्छ। दोस्रो कुरा, तत्कालीन सत्ता र राजनीतिक दलहरूको स्थानीय जनतासँगको सम्बन्ध र अन्तर्क्रियात्मक जो संवाद छ त्यो जारी हुनुपर्ने रहेछ। पछिल्लो पटक हामी त्यहाँ पनि थिएनौँ। अर्को, हाम्रो जस्तो भू राजनीतिकमा सङ्कटमा पर्न सक्ने देशले अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय हितमा केन्द्रित गरेर दह्रो बनाउनु पर्ने अवस्था रहेछ। तिनटै अवस्थामा हामी ठिक नभएका कारणले इकोनोमी पनि ठिक भएको थिएन, अर्थतन्त्र समस्यामा थियो, हामीले देखिरहेका थियौँ। जनता एकातिर, सरकार अर्कोतिर र राजनीतिक दल अर्कोतिर थियो। संवाद थिएन, अन्तर्क्रिया थिएन, सम्बन्ध थिएन, जनताका कुराहरू खासै सुनवाई हुने अवस्था थिएन। अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध यसरी बिग्रेको थियो कि जुन सम्बन्ध चाहिँ असाध्यै साँघुरो ठाउँमा गएर त्यो ठोकिरहेको थियो। त्यस कारणले मैले यसलाई के भने कि यो के हो भनेर अस्ति मलाई सोद्धाखेरि म यो कन्सोर्टियमले चलाएको कम्प्रिहेन्सिभ प्याकेज हो भन्यो। ब्याङ्कले लोन दिँदाखेरि 1 अरबभन्दा बढी माथि दिनु पऱ्यो भने अरू जोइन्ट भेन्चरमा ब्याङ्कहरू खोज्दो रहेछ, कसैले 10 करोड, कसैले 20 करोड। कन्सोर्टियमले चलाउने उद्देश्य चाहिँ फरक हुने। यसपटक पनि कन्सोर्टियमका मेन पार्टनर राजनीतिक दलभित्रै 80% नेता कार्यकर्ता राजनीतिक दलका स्थापित नेताहरू तल वडादेखि केन्द्रसम्मकाबाट पीडित थिए। अवसरको न्यायोचित वितरण पनि थिएन, सुशासनमा पनि हामी पग्लिँदै गएका थियौँ र नेता कार्यकर्ताहरूलाई एकदम अत्यन्तै पीडा, बोल्न नसक्ने दास र मालिकको जस्तो जो सम्बन्ध थियो पार्टीभित्र, त्यसको पहिलो रिएक्सन हो। त्यसको मेन कन्सोर्टियमको मेन लिड पार्टनर भनेको प्रत्येक पोलिटिकल पार्टी हुनु। अब कसैले भन्छ भन्दैन त्यो कुरा अलग छ, मैले काङ्ग्रेसको तर्फबाट यो भन्न सक्छु। त्यसपछि माओवादी जो द्वन्द्व थियो त्यसमा 17,000 मानिस मारिएका थिए। 17,000 मानिस मारिएको सन्दर्भलाई कुनै ख्याल नगरिकन त्यसलाई बाइपास गरेर या प्रचण्डजीसँग भएका हुन् अथवा उहाँबाट छुट्टिएर गएका हुन् एकातिर, आधा जतिको त हामी लाल सत्ता कब्जा गर्छौँ, साँच्चीकै साम्यवाद आउँछ भनेर पनि लडेका थिए। र सँगसँगै 17,000 मारिएका परिवारका प्रति पनि राज्य र स्वयं माओवादी पार्टी जसले लिड गरेको थियो उसको पनि संवेदनशीलता नदेखिसकेपछि त्यसको पनि अलिकति प्रेसर रहने नै भयो। दुर्गा प्रसाईजीहरू अथवा राजतन्त्रवादीहरू उहाँहरूको एउटा गतिविधि छँदै थियो। स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू त कैयौँ ठाउँमा हाम्रो भिडियोमा पनि आइरहेका छन्, उहाँहरूको हरकत के थियो भन्ने बुझ्न सकिन्छ। त्यसपछि बिग्रिएको सम्बन्ध, वैदेशिक सम्बन्ध एउटा मात्रै होइन। इजरायललाई हामी पहिलो मान्यता दिने देश हो नेपाल, अनि भोट हाल्दाखेरि हामीले प्यालेस्टाइनको पक्षमा हाल्यौँ, हमासको पक्षमा। जापान सहयोग गरिरहेको छ, उसको विरुद्धको मिलिट्री परेडमा हामी संलग्न भयौँ। फेरि उसले अहिले मलाई लाग्छ सरकारसँग 2 अरब कति पैसा र अझ बीपी राजमार्ग बनाउनुको लागि अनुदान दियो भनेर सुन्छु, उसको इन्टरफियर नेपालको पोलिटिक्समा छैन। त्यो सँगसँगै हामीले जो ठुल्ठुला परियोजनाहरूमा हामीले हस्ताक्षर गरेका छौँ त्यो देखेर हामीले सन्तुलित परराष्ट्र नीति बनाउन नसकेका कारणले हाम्रा छिमेकी, हाम्रा मित्र राष्ट्रहरू पनि चिरिएको अवस्था थियो। जियोपोलिटिकल अलिकति गतिविधि समस्यामा थियो र त्यसलाई ठिक तौरले चलाउन नसकेका कारणले आज हामी यहाँ आयौँ। अब सुधार्नुपर्छ। डाकु रत्नाकरबाट वाल्मीकि बन्नेको अभ्यास गरेको हाम्रो समाज, मैले भने 17,000 मानिस मारिसकेपछि तपाईँ हामीहरूलाई पनि थाहा थियो टाउको मूल्य तोक्ने र दुइटै लड्ने नेताहरूको ज्यानको सुरक्षा छ। शान्ति प्रक्रिया भइसके पनि कैयौँका बम पड्किन्छ होला मञ्चमा भन्ने हामीलाई लागिरहेको बेला केही पनि भएन, एडप्ट गर्यो हाम्रो सोसाइटीले। ठिक छ, अब शान्तिमा जाने हो भने हामी मान्छौँ भनेर जम्मै मानेर अगाडि बढेको हो। तसर्थ अहिलेको जति गतिविधि भएको छ यसलाई पनि रिभेन्जका रूपमा लिनुपर्छ, यसलाई पनि युगका रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। दोषीमाथि कारवाही गर्नका लागि सरकार तयार रहनुपर्छ, छानबिन होला त्यो अलग कुरा छ, तर जबरजस्ती पूर्वाग्रही तरिकाले जानुपर्ने कुनै कारण छैन। 21 गते तोकिएको फागुनको चुनावलाई सम्पन्न गर्ने हो। कुनै पनि द्वन्द्वमा सङ्कटमा देश परिसकेपछि अल्टिमेटली जाने भनेको चुनावमै हो। चुनावमा किन जाने भन्दाखेरि जनताको भर्डिक्ट के हो त, जनताको देश हो, त्यस कारणले जनता के चाहन्छ आफ्नो देशको शासन प्रशासन कुन लयमा कुन सिस्टममा लैजाने हो। त्यस कारणले चुनाव जरुरी छ, तर चुनावको लागि सरकारका गतिविधिहरू त्यति फ्रुटफुल छैन, राम्रो छैनन्। सर्वोच्च अदालतले राजदूत नियुक्तिको बारेमा गरेको डिसिजनलाई पनि उसले कार्यान्वयन नगरेर सर्वोच्च अदालतको एकजना पूर्व प्रधान न्यायाधीश उहाँले नैतिकता पनि नैतिक बन्धनमा पनि बस्नुपर्ने हो। आज उहाँले चाहिँ राजदूतलाई बोलाएर फेरि सिंहदरबारमा हाजिर लाउने प्रयत्न गर्दै हुनुहुन्छ। उद्योग धन्दा चौपट छ, थप उद्योगी व्यवसायीलाई सन्तास गर्ने, हिजो कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड भएका त्यसका नेता कार्यकर्ता भएको पूर्वाग्रही हिसाबले हेरिएको धेरै कुरा छ। यो विषय पूर्वाग्रही उसले आफ्नो जब छोडेर ऊ हनीमुन पिरियड चलाउने, त्यसपछि राम्रो काम गर्ने टाइपले जाँदैछ, त्यो उसको जब होइन। यसपटकको सरकारको काम जम्मा निर्वाचन गर्ने हो। हामी पनि लागेका छौँ। 46 साल होइन, मैले त 17 सालभन्दा यता सार्वजनिक जीवन बिताएकाहरूको सम्पत्ति छानबिन गरेर कारवाही गर्नुपर्छ भनेको 10 वर्ष भयो। अहिलेको जेन्जीको मात्रै होइन, तर जेन्जी भनेको पनि प्रोग्रेसिभ हाम्रै दाई भाइ छोरा भएका कारणले त्यसलाई पनि जेन्जी पुस्ताको मागलाई पनि सम्बोधन गर्ने, त्यसको आवाजको सुनवाई गर्ने काम सरकारको हो।
आफ्नै समिति हाम्रोमा पनि घोषणापत्र हाम्रो पार्टीको घोषणापत्र जुन समिति 47 सालको सार्वजनिक घोषणापत्र सम्पत्ति छानबिन गरेर घोषणापत्र मात्रै हो, आफ्नै सरकारबाट गरेको।
सरकार पूर्वाग्रही हुनुहुन्न भन्ने कुरा छ। र मेरो केन्द्रीय समितिको बैठक छ, सानेपा पुग्नुपर्ने छ। मैले यहाँहरूलाई भने हाम्रो अब तपाईँहरूले पछि प्रश्न सोध्ने कुरा मलाई थाहा छ। पार्टीभित्र अहिले हामी दुई तिनवटा थरी समयमै महाधिवेशन गर्ने भनेको 4 वर्ष मङ्सिरको 23 गते हाम्रो सकिन्छ, हामी त्यो भित्रै महाधिवेशन गर्ने भनेर लागिरहेका थियौँ। तर पार्टीका पदाधिकारीहरू स्पेसली V5 भन्छु मैले, उहाँहरूको विधानले दिएको जिम्मेवारी सम्पादन नगरेका कारणले महाधिवेशन हुन सकिरहेको छैन। अझै पनि हामी प्रयत्नमा छौँ। विशेष महाधिवेशनको कुरा पनि आएको छ। विशेष महाधिवेशन पनि हाम्रो पार्टीको विधानमा भएका कारणले केन्द्रीय समितिको बैठकबाट हामी समाधान निकाल्छौँ। नेपाली काङ्ग्रेसको विधानमा रहेर प्रजातान्त्रिक प्रक्रियाबाट पार्टीलाई एकताबद्ध बनाउने आजको आवश्यकता छ। सिङ्गल नेपाली कांग्रेस मात्रै होइन कि देशको समग्र पार्टीलाई एक ठाउँमा ल्याएर सहकार्य सहमतिको संवादका माध्यमले सरकारलाई पनि सहयोग समेत सहयोग गरेर समयमै शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गरेर देशलाई फेरि गतिशील बनाउनु पर्ने दायित्व हामी नेपालमा बसेकाहरूको बढी भएका कारणले हामी सबै इन्डिभिजुअलको पनि जरुरत, साथ सहयोगको जरुरत छ जस्तो मलाई लाग्छ। यही विषय छ आजको। फेरि पनि रफस सञ्चार क्रममा दोस्रो पटक होइन, दोस्रो एक दशक अगाडि आएको थियौँ क्या
एक दशक अगाडि युवा हुँदाखेरि।
मैले अध्यक्ष लगायत यहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिएँ।